समस्या छ नि, तर यो समाधान गर्ने तरिका चाहिँ होइन नै। मैले बुझेको के भन्न चाहन्छु भनेपछि यदि प्रकाश भाइले गल्ती गरेकै हुनुहुन्थ्यो होइन, गीत चोरिएकै थियो भनेपछि शम्भु राई दाजुले जब एउटा यो अभियान चलाइसकेपछि यसको यो समाधानको एउटा दुईजना बसेर अब तपाईँको युट्युबमा एक मिनटमै सच्याउने मात्रै त त्यो त पहिले पनि सकिन्थ्यो, यतिसम्म हो हल्ला गर्नुपर्ने आवश्यक थिएन होइन। दुईजना बसेर दुईजनाको समझदारीमा 5जना 7जना सरोकारवालाहरू सङ्घ संस्थाका होइन प्रतिनिधिहरू राखेर यदि युट्युबमै नाम सच्याउनु थियो भनेपछि त उहाँहरूले यति हल्ला नगरिकन होइन एउटा आपसी समझदारीमा पहिला पनि गर्न सकिन्थ्यो। अब यो समस्याको समाधान यो हो या होइन, यो बारेमा मैले पनि प्रश्न सोधिरहेको छु, म पनि एकदम यो अन्यलमा छु यो बारेमा।
सर्जकको बौद्धिक सम्पत्ति सर्जकको हकमा हुनुपर्छ। त्यसलाई चाहिँ अरूले मन परेर चलाउँदा मागेर चलाउन पाइन्छ, हो कि नै, अनुमति लिएर। होइन भने एउटा चाहिँ नाम जोडिएर कतिपयहरू चाहिँ गलत मनोवृत्तिले पनि मिडियामा जसको प्रसङ्गै छैन ऊ चाहिँ व्रत चाहिँ विश्लेषक भएर निस्किराखेको छ, जसलाई त्यो विश्लेषण गरेको पनि मिलेको छैन।
उब्रिरहेको।
म पनि त्यो गीत सङ्गीत 20 वर्ष बिताएको छु, सबै हेरेको छु, म कहीँ बोलेको छैन। त गलबन्दीको विषयभन्दा बाहिरै रहेर पनि म के भन्छु भने अहिले एउटा गीत चल्ला, यस्ता धेरै गीत चलेका निस्किरहेका छन्, जुधिरहेका छन्। हिजो रेडियो नेपालमा हेऱ्यो भने धेरै गीतहरू जुधेका छन् होइन।
सबै मिडियामा दुवैजनालाई स्वागत छ दाइ।
सम्पूर्ण श्रोताहरूमा हार्दिक नमस्कार।
सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार।
दुइटै मिल्यो।
एकदम एकदम,
विमल दाईलाई बधाई पनि छ। एउटा अग्रजको रूपमा नेपाली लोक साङ्गीतिक क्षेत्रमा विगत 2 दशकदेखि धौलागिरीबाट प्रतिनिधित्व गर्नुभयो र आज धौलागिरीको अग्रज गायकको रूपमा सम्मानित हुनुभएको छ।
हजुर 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 हजुर।
के भन्नुहुन्छ दर्शकहरूलाई, अलिकति खुसी साट्नु न।
होइन, एकदम यो जुन आजको जुन यो दिन छ यसमा चाहिँ म आफूलाई एकदम भाग्यमानी ठानेको छु होइन। केही कुरा एउटा निरन्तर हामी सङ्गीत क्षेत्रमा 20 वर्ष योगदान गरिरहँदा एउटा चाहिँ आफ्नै माटोले जुन मूल्याङ्कन गरेर लाग्छ मलाई, मेरो यो यति सम्मानै हुनेसम्म त मैले मिहिनेत गरेर एउटा लोक संस्कृतिलाई त्यति दिन सकेको छैन, मैले धेरै गर्न छ। र पनि एउटा मलाई हौसलाको लागि जुन एउटा सम्मान धौलागिरी एउटा सांस्कृतिक समितिबाट चाहिँ मैले पाएको छु। यसको चाहिँ अध्यक्ष
कृष्ण समिति।
एउटा चाहिँ जुझारु पत्रकार, गायक, सङ्गीतकार, अब उमेरले भाइ होइन, अब भाइको धेरै परिचयहरू छन्। अब भाइको अध्यक्षतामा मैले भने, अघि पनि भने, मैले दुईचोटि औपचारिक सम्मान मैले जिन्दगीमा मैले पाएको छु। एउटा सम्मान पर्वत जिल्लामा दिदीबहिनी एफएमबाट मैले ग्रहण गरेको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको हातबाट होइन। अब अहिले यो दोस्रो चाहिँ एउटा चाहिँ कलाकार महारथी आदरणीय दाजु मदन कृष्ण श्रेष्ठज्यू दाईको हातबाट, समुजित दाईको हातबाट जुन यो मैले चाहिँ सम्मान पाएको छु, यसमा चाहिँ म आफूलाई एकदम भाग्यमानी ठानेको छु मैले।
यता कृष्ण समीप दाई पनि आइपुग्नु भएको छ, संस्थाको अध्यक्ष पनि भएको हुनाले, र एउटा समग्र पर्वत मात्र नभएर होइन दाइले पर्वतलाई जोडिहाल्नुभयो, समग्र धौलागिरी अञ्चललाई नै तपाईँले प्रतिनिधित्व गरेर एउटा कार्यक्रम राख्नुभयो। यसको ताजो माजोदेखि लिएर सबै यो कसरी मेन्टेन गर्नुभयो, सबै कुरा गर्नुभयो।
सबभन्दा पहिला सम्पूर्ण हाम्रो साथीहरूलाई नमस्कार र जति पनि दर्शकले हेरिरहनु भएको छ सबैलाई हार्दिक अभिवादन। र विमल दाई यहीँ नजिकै हुनुहुन्छ, श्रीकृष्णजी चर्चित सङ्गीतकार विमल दाई मेरो अग्रज, जसको गीत गाएर लुम्ले काँडे जाउँ गाएर मैले काठमाडौँ आएको थिएँ। म बल्लेबाट रातभरि गाडीमा नाइट बसमा सुनेर म गीत रेकर्ड गर्न आएको थिएँ। 2059 साल कार्तिकको 7 गतेको कुरा थियो होइन, मलाई दिनको घटना पनि याद छ। उहाँहरूप्रति सम्मान छ र जति पनि हेरिरहनु भएको छ सबैलाई सम्मान, कार्यक्रम भइरहेका सबै दर्शकहरूलाई पनि सम्मान र जति पनि सबैलाई मेरो सम्मान। र मेन कुरो एउटा खड्कीको एउटा अभाव पनि हो, किनकि हाम्रो धौलागिरी गीत सङ्गीतका हिसाबले हिजो बजारदेखि आज प्रतिभासम्म हेर्ने भने सधैँ लिडिङमा रहेको छ, तर पनि सामूहिक रूपमा हामी गोलबद्ध भइरहेको अवस्था थिएन। एउटा सुरुवात आखिर एउटा 0बाट 1 2 3 4 हुँदै 10 र पछि 3 अङ्क 4 अङ्क थपिँदै जाने हो हरेक कुरामा। युट्युबको भ्युवर्स जस्तै हाम्रो एउटा सङ्ख्या र हरेक कुराहरू पनि हुने हुन्छ। त्यस कारण पहिले हामीले पहिलेदेखि एउटा अभाव खड्किएको महसुस गरिरहेका थियौँ र हामीले एउटा यो संस्था जन्मनु एउटा पिकनिकमा जाँदाखेरि र सबै रमाइलो गर्न जाँदाखेरि बेग्लै किसिमको रमाइलो हुन्छ, तर हामीलाई एउटा चिन्ता खड्कियो, आहा यस्तो चिजमा हाम्रो एउटा कमिटी भइदिए हामी कति रमाइलो गर्छौँ हरेक कुना काप्चाहरूमा हाम्रा हरेक रमाइलोहरूमा भनेर त्यहाँबाट एउटा कन्सेप्ट सुरु भएर लगत्तै हामीहरू त्यो प्रक्रियामा अगाडि बढ्यौँ। अझै म भन्छु, अझै यो संस्थालाई पूर्णता दिनु त बाँकी छ, किन पनि यस्तो गरियो भन्दाखेरि पहिलो कुरो अभाव, हामी गोलबद्ध, हाम्रो एउटा मलाई के लाग्छ भने एउटा ठुलो बगोस् कुलो बगोस् कुलो कुलै हुन्छ, तर सानो बगोस् नदी बगोस् त्यो अविरल हुन्छ। त्यसकारण संस्था भनेको संस्थै हो, त्यसकारण संस्था हुनुपर्छ। र संस्था भइसकेपछि सबभन्दा पहिला हाम्रो एउटा नारा नै छ, स्रष्टा, सम्मान र समय। स्रष्टा भए मात्र हरेक कुरा आउँछ। त्यसपछि ती स्रष्टाको सम्मान भयो भने अति राम्रो हुन्छ। र समय, किनकि समयले धेरै कुरालाई, चाहे मिटिङ बस्दाको समय होस्, चाहे कलाकारको एउटा लागि परेको हिसाबको समय होस्, चाहे जुनसुकै एउटा सर्जकको हिजोको त्यो चर्चाको समय र आज भर्खरै आएको एउटा व्यक्ति पनि समयको कारण ऊ हिट भइदिन सक्छ, किनकि उसले त्यो समयलाई फलो गरेको कारण पनि होइन हो। त्यो सबै कुरालाई ध्यान दिएर यो नारै हाम्रो यो छ। र हाम्रा स्रष्टा, हाम्रा अग्रज दाईहरू र धेरै जिल्लामा जान्छौँ, धेरै अञ्चलमा जान्छौँ, त्यहाँको सङ्घ सङ्गठनले सम्मान गरिरहेको देखिरहँदाखेरि हामीलाई पनि एउटा खड्किएको चिज पनि हो। त्यो हुनाले पनि एउटा संस्था जन्म दिउँ, त्यसपछि यो संस्थाले एउटा सबैलाई गोलबद्ध गरौँ। र हाम्रो यो संस्थाको अर्को उद्देश्य पनि के हो भने धौलागिरीवासीलाई एउटै मालामा उन्नु, त्यो पनि म्युजिकल्ली। राजनीतिले पार्टी विशेषलाई लान्छ, अनेक एउटा समाज लक्षित केन्द्रित संस्थाले एउटा चिजलाई लान्छ, तर सांस्कृतिक संस्थाले सम्पूर्ण धौलागिरीलाई र नेपाललाई नै एकताबद्ध गर्छ। त्यो हुनाले पनि यो संस्थाको जन्म खड्किएको र खड्किसकेपछि तपाईँहरूलाई म यो भन्छु, नेपालसम्म त मैले देखेको नेपालको पहिलो यस्तो रेकर्डेड कार्यक्रम हो कि संस्था जन्मेको 56 दिनको दिनमा यति ठुलो भव्य कार्यक्रम गर्न सफल भएको छौँ। यो एउटा खुसीको कुरा। यो खुसीमा तपाईँहरूको अमूल्य साथ जसरी आज यसरी बोल्न पाइरहेको छौँ, तपाईँहरूलाई त साँच्चीकै अभिनन्दन नै व्यक्त गर्न चाहन्छु। तपाईँहरू पत्रकार साथीहरू हिजो जसरी राष्ट्रिय मिडियामा अनलाइनमा जसरी हाम्रो न्युजहरू छताछुल्लो भएको थियो, तपाईँ त्यो माया, मलाई त लाग्छ त्यो माया पोखिएको थियो, लतपतिएको थियो। तपाईँहरूलाई साँच्चीकै धन्यवाद।
अब यता सबैभन्दा अर्को मान्छे भन्छु म चाहिँ यो क्षेत्रको चाहिँ होइन, श्रीकृष्ण बम मल्ल पनि धौलागिरीको रहेछन् भनेर आज थाहा भयो धेरैलाई होइन। दाइ, तपाईँले चाहिँ कसरी बुझ्नुभयो यो कार्यक्रमलाई? तपाईँ सम्मानित नभए पनि समग्र सम्मान हुने व्यक्ति नै तपाईँको क्षेत्रको भइसकेपछि स्वाभाविक रूपमा सम्मानितै सोचौँ होइन, कसरी लिनुभयो?
पहिलो कुरो त आजको यो कार्यक्रम जुन विशेष रूपले अगाडि बढिरहेको छ, जति सम्मानित हुनुहुन्छ जस्तै विमल दाजु हुनुहुन्छ, जीवन दाजु, त्यस गरी बसन्त थापाज्यू, कुलेन्द्र विश्वकर्माज्यू, खड्ग गर्बुजाज्यू, हाम्रो नवराज पन्तज्यू होइन।
जीवन शर्मा।
यो कस्तो भने यो समयको सम्मान हो, किनभने अध्यक्षज्यूले नै भनिसक्नुभयो जस्तै कुन बेला कता के चलेको हुन्छ त्यो चाहिँ अब थाहा हुँदैन, किनभने जो चले पनि जसलाई सम्मान गरे पनि हामी सिङ्गो एउटा धौलागिरी वासी कलाकारहरू सम्मान भएको महसुस भएको छ मलाई चाहिँ। किनभने अहिले अग्रज दाजुहरूको बिचमा बसेर यो पनि मेरो लागि सम्मान हो होइन। जस्तै दाजुले जस्तो सम्मान पत्रै हामी ग्रहण नगरे पनि, किनभने एउटा यो फेरि कस्तो पनि हो भनेपछि जस्तै विमलराज छेत्रीले हिजोको दिनमा, खड्ग गर्बुजाले हिजोको दिनमा गर्नुभएको एउटा अतुलनीय योगदान जुन नेपाली गीत सङ्गीतलाई धौलागिरी मात्र नभएर सिङ्गो राष्ट्र र त्यसै गरी स्वदेश विदेश जताततै छतछुल्ल भएका ती सङ्गीतका धुनहरू होइन, अहिले हामीले सम्झिँदा पनि दाजुहरू सम्मानित हुँदा हामी आफै सम्मानित भएको महसुस गरेका छौँ। र यो फेरि के सन्देश पनि हो भनेपछि हामी सम्पूर्ण कलाकार जस्तै एक्लै दुख्दा अर्कोलाई पनि दुख्नुपर्छ, एउटालाई चोट लाग्दा अर्कोलाई पनि दुख्नुपर्छ भन्ने मेरो एउटा अभियान पनि हो। जस्तै भोलिको दिनमा नयाँ पिँढीहरूले पनि जस्तै धौलागिरीबाट राम्रो प्रतिभाहरू अगाडि आउने क्रममा जस्तै यसरी सम्मानित भइदो रहेछ भन्ने धेरै स्रष्टाहरूले पनि बुझ्नुहुनेछ। मलाई त लागेको छ धेरै खुसी छु म। जस्तै हामीले एउटा घर पाएका छौँ बल्ल। हिजोसम्म हामी चाहिँ टुरा टुरी जस्तो जस्तै अरू सम्मानित भएको हेर्नुपर्ने होइन, आज त हाम्रो एउटा सिङ्गो संस्था छ होइन। जस्तै कलाकारहरूको एउटा छाता सङ्गठन हुन आवश्यक छ, गोलबद्ध हुन आवश्यक छ। हामी कुनै राजनीतिक परिवेशबाट होइन, हामी सिङ्गो एउटा विशुद्ध सङ्गीतबाटै हामी गोलबद्ध भएका छौँ होइन। यसमा चाहिँ अब सम्मानको क्रममा जस्तै अहिले दाजुहरू हुनुहुन्छ होइन, यो पुस्ता हस्तान्तरण पनि हो, अर्कोचोटि अर्को सम्मान, कुनै दिनमा हामी सम्मान अनि एकदम त्यो हामी प्रतीक्षामै छौँ।
तपाईँको पालै आउँछ होइन। ओके, मैले एकचोटि यो समग्र टिमलाई नै जोड्न चाहेँ। हिजोको विमलराज छेत्री क्यासेटको सर्वाधिक क्यासेट आउँदाखेरि सर्वाधिक बिक्री गर्ने कलाकार हो होइन, भनौँ न त्यो बेलाको क्यासेटमा चाहिँ सबैभन्दा बढी बिक्री हुने क्यासेट सिडी चाहिँ विमलराज छेत्रीको हुन्थ्यो, चाहे सुपारी चाम्रो होस् चाहे अरू होस्।
हजुर।
र आज पनि त्यही धौलागिरीले प्रतिनिधित्व गरेको छ। युट्युबमा सर्वाधिक भ्युवर्स जान्छ बसन्त थापाको र प्रकाश सपुत लगायतका कलाकार भनौँ न, त्यहाँ जति छन् 3 करोडौँको क्लबमा जाने कलाकार पनि त्यही हुनुहुन्छ।
आहा। वीरेन्द्र विश्वकर्मा।
अझै यहाँ हामी अर्को तपाईँ पनि हुनुहुन्छ स्वयं होइन, र विमल दाई पनि हुनुहुन्छ। भनेको यो भेगीय हिसाबले हामीले छुट्याउन खोजेको होइनौँ होइन, तैपनि त्यो तपाईँहरूको संस्थाभित्रै रहेको यो टिमबाट यो पछिल्लो समय भएको प्रकाश सपुतको विषयमा चाहिँ अलिक बोलेको देखिएन भन्ने धेरैबाट चाहिँ तपाईँलाई आरोप छ नि।
आहा।
त्यही भएको हुनाले कि त्यो संस्थाबाट यही विषयमा चाहिँ अलिकति आवाज उठेन अरे नि त।
एकदम यो होइन, किनकि पहिलो कुरा त यो हामी बोल्ने ठाउँबाट बोलेकै छौँ, किनकि फेरि यो दोहोरो दुई पक्षको कुरा पनि हो, किनकि सम्बन्धित जो विवादित बिचको बिचमा होइन, सबभन्दा उहाँ हामी मिल्नु पहिलो आवश्यक। तर हामी एकदम बोलेका छौँ। आज अघिल्लो दिन बोलियो, भोलिपल्ट सबभन्दा पहिलो विज्ञप्ति निकालेको थियो धौलागिरी सांस्कृतिक समितिले। हामी गर्व गर्छौँ त्यसको लागि, मजाले बोलेका छौँ। र गीत सङ्गीतको जब एउटा
होइन, त्यो जातीयताको विषयमा त तपाईँले निकाल्नु भयो होइन,
केसमा गइसकेपछि किनकि दुई दोहोरो चिजहरूको बिचमा जब केसमा गइसक्यो होइन, त्यसपछि दोहोरो पक्षको बिचमा त हामी लड्नु भिड्नु भनेको आखिर यो कसैको लागि पनि राम्रो होइन, किनकि हामी त सधैँ पक्षमा छौँ
तर केसमा पुर्याउन नसकिने बाटो थिएन र?
होइन, हामीले बोलेकै हो जस्तो, किनकि लोकलय भनेको सबैको हो। हिजो यानीमाया थियो, सालैजो थियो, कौडा थियो होइन, आज पनि छ र भोलि पनि रहन्छ। लोकलय सबैले गाउन चाहन्छौँ। अब यो एउटा कुरा मिली पनि सकेको छ। अब यो विषयमा धेरैजना त त्यति बहस ठिक नहोला होइन, होइन हामी एकदम बोलिरहेछौँ हामीले
तैपनि तपाईँहरूले व्यवस्था गर्यो भन्ने त्यसको उत्तर दिनु न दाइ। कि प्रकाशजी तपाईँहरूसँग नआउनु भएको हो, संस्थासँग गएन भएन
होइन, संस्थाको सदस्य नै हो। बार बार हामी व्यक्तिगत रूपमा पनि उहाँसँग फोनमा हुने अथवा म्यासेज गर्ने होइन, भोइस कलहरू गर्ने एकदम हामीबाट गरिरहेछौँ।
दाइ, भएको हो कुरा भयो
मेरो चाहिँ कस्तो भने प्रकाश भाइ, म जापान प्रोग्राममा गएको थिएँ होइन, त्यो बेलामा गलबन्दी निस्कियो, गलबन्दीको एउटा हौसला पुरा एकदम एकदम अग्रगतिमा दर्शक श्रोताहरूले मन पराइदिनु भयो। अनि समुराई दाजु जो अग्रज कलाकार हुनुहुन्छ होइन, उहाँबाट एउटा विवादित प्रसङ्ग निस्क्यो। निस्किएपछि अब म यसमा के भन्न चाहन्छु भनेपछि जस्तै प्रकाश भाइसँग बारम्बार मेरो पनि फोनमा कुराकानी चाहिँ नभएको होइन, धेरैचोटि भएको छ। जस्तै फेसबुकमा चाहिँ अब जस्तै हाई हेलो दाई के छ, मैले लेखेका फेसबुकमा पठाएकाहरू पनि उहाँले चाहिँ त्यति अब धेरै गयो होला उहाँलाई चाहिँ होइन, धेरै जान सक्छ अब, किनभने यो बेलामा धेरैले उहाँलाई खोज्नु चासो राख्नु फरक कुरा हो। मैले भाइ के हुँदैछ भन्ने कुराहरू उहाँले अहिलेसम्म अनसिन देखाएको छ मेरो उसमा अहिले हेर्दा पनि अब त्यो देखेको छैन, भाइ बिजी भएर हुनसक्छ, अब धेरै टर्चर हुनसक्छ होइन, त्यो हुनसक्छ त आफ्नो ठाउँमा छ।
त्यो सेम केस नै हो।
तर म यो बारेमा गीत जुध्यो, जुदाइयो या जुध्यो अथवा त्यसमा बढी चासो लिएर धेरै यसलाई अब भनौँ भन्डाफोर गरेर यसलाई चाहिँ पेलेर अगाडि लाने हो भन्ने तरिकाले लैयो। त्यो अब कस्तो भन्दा हामी केसको बारेमा बुझ्दा पनि जस्तै भाइसँग पनि हामी नजिक हुन नसक्नु होइन, भाइलाई भाइ कहाँ हो के भन्दा भाइ कन्ट्र्याक्ट बिन हुनु। अनि अब जस्तै एउटा सामाजिक सञ्जालमा एकदम एउटा कोलो रूपमा यसरी उर्लियो कि यो केस बाहिरबाट हेर्ने बेला जम्मा ठुलो देखियो, तर किन भन्दा यो केसलाई हेर्ने सरोकारवालाहरू थोरै हुनुहुन्थ्यो होइन। भाइ सिङ्गल लड्न पनि अब उचित अब कहाँसम्म के हो, किनभने हामी जिल्लाको एउटा बागलुङ जिल्लाको हामी एउटा कलाकारको उहाँ चाहिँ अब महासचिव पनि हुनुहुन्छ, म उपाध्यक्ष छु होइन। हामी एउटा भनौँ न एउटा भाइ भाइमा पनि एउटा सल्लाह गरेर जानु पर्थ्यो। तर एउटा गीत जुदाइमा जस्तै एउटा तपाईँको हुन्छ नि ऐतिहासिक गीतहरू, परम्परा बोकेका गीतहरू, जस्तै एउटा हामी धौलागिरीबाट दाइ एउटा सालाइजो हामी कुनै पनि सालाइजो तयार पार्ने बेलामा सालाइजोमा प्रयोग हुने नटहरू, मेन मेन नटहरू झिकेर विमल दाइलाई सालाइजो बनाउनुहोस् भन्यो भने सक्नुहुन्छ दाइ? सकिँदैन होइन।
सकिन्न,
एउटा कुनै पनि एउटा मारुनी गीत होस् होइन, अथवा कुनै पनि एउटा सांस्कृतिक गीतहरू होस्, त्यसमा लाग्ने मेन मेन नटहरू त्यसको कलर त आउनु पऱ्यो नि त होइन। मेन मेन नटहरू झिक्ने भनेपछि त्यो गीत चाहिँ अवश्य पनि बन्दैन होइन। अब यो बारेमा चाहिँ अब कस्तो
यसै बिचमा मैले जोडेँ श्रीकृष्ण मल्लज्यूलाई पनि र हाम्रो विमलराज छेत्रीज्यूलाई पनि।
हजुर,
तपाईँहरूको सुपरहिट गीत अहिले कसैले नयाँ पुस्ताले केही गरी मिलाएर बनायो भने चाहिँ तपाईँहरूको अब्जेक्सन के रहन्छ? मिल्यो ठिकै छ भन्ने चाहिँ के हुन्छ?
छोडिदिने हो यसरी
अब खास यो मैले भने नि, जस्तै मैले फेसबुकमा पनि लेखेको छु होइन, जुन एउटा समस्या छ नि, तर यो समाधान गर्ने तरिका चाहिँ होइन नै। मैले बुझेको के भन्न चाहन्छु भनेपछि यदि प्रकाश भाइले गल्ती गरेकै हुनुहुन्थ्यो होइन, गीत चोरिएकै थियो भनेपछि शम्भु राई दाजुले जब एउटा यो अभियान चलाइसकेपछि यसको यो समाधानको एउटा दुईजना बसेर अब तपाईँको युट्युबमा एक मिनटमै सच्याउने मात्रै त त्यो त पहिल्यै पनि सकिन्थ्यो, यतिसम्म हो हल्ला गर्नुपर्ने आवश्यक थिएन होइन।
थिएन।
दुईजना बसेर दुईजनाको समझदारीमा 5जना 7जना सरकारवालाहरू सङ्घ संस्थाका होइन प्रतिनिधिहरू राखेर यति युट्युबमै नाम सच्याउनु थियो भनेपछि त उहाँहरूले यति हल्ला नगरिकन होइन एउटा आपसी समझदारीमा पहिला पनि गर्न सकिन्थ्यो। अब यो समस्याको समाधान यो हो या होइन, यो बारेमा मैले पनि प्रश्न सोधिरहेको छु, म पनि एकदम यो अन्यलमा छु यो बारेमा होइन। अब यो समाधान भयो हो या अझ छ?
विमलराज छेत्रीज्यू के भन्नुहुन्छ? तपाईँको गीतलाई कसैले मिलाएर नयाँ पुस्ताले रेकर्ड गर्यो भने तपाईँको के हुन्छ?
सुपारी चाम्रो निक्लियो भने के गर्नुहुन्छ?
सुपारी चाम्रो कतै मिल्न गयो भने?
होइन, म त एउटा कुरा के भन्छु भने नेपालीको अनुहार नेपालीसँग मिल्छ, अफ्रिकनको अनुहार र हाम्रो अनुहार मिल्दैन, लोकगीतको अनुहार लोकगीतसँगै मिल्छ, पप गीतको अनुहार पप गीतसँग मिल्छ। संसारमा अब भोजपुरीको अनुहार भोजपुरीसँग मिल्छ, म पहिले बुझ्न जरुरी यो छ। यसमा पनि कतिसम्म मिल्ने त, कतिसम्म मिलेकोलाई फोटोकपी भन्ने, कतिसम्म मिलेकोलाई ठिक ठिकै भन्ने भन्ने कुरा एउटा मापदण्ड पनि हुन जरुरी छ।
तर सङ्गीतकर्मी व्यक्तिहरूबाट यसको बहस किन हुन सकेन दाइ?
अब होइन, मैले भनौँ न, मैले अहिलेको तपाईँहरूलाई भन्नुपर्दा गलबन्दीको विषयभन्दा बाहिरै रहेर पनि म के भन्छु भने अहिले एउटा गीत चल्ला, यस्ता धेरै गीत चलेका निस्किरहेका छन्, जुधिरहेका छन्।
तपाईँहरू जस्तो अग्रजबाट बहस हुनुपर्ने विषय थियो नि त।
हिजो रेडियो नेपालमा हेऱ्यो भने धेरै गीतहरू जुधेका छन् होइन। तर अर्काले चाहिँ औँलो ठडाउन आउने अवस्था सिर्जना कमैमा भएको देखेँ कि चाहिँ धेरै लोकप्रियता भएपछि औँलो ठडाइएका छन्, कि चाहिँ कतिपय कुराहरू औँलो ठडाउन ठडाउन लाएर गीतको फेरि सफलता रोकिएपछि पनि मान्छे रोकिएका पनि देखेको छु। अब त्यसमा सर्वप्रथम आफूले चाहिँ कुन दृष्टिकोणले त्यसलाई कसरी कुरा उठाउन खोजिएको छ भन्ने कुरामा पहिलो कुरो त्यहाँ चुरो कुरो त्यहाँ जानुपर्छ भन्छु मैले। अब गीतहरू चाहिँ न मेरो न कसैको पनि एउटा चाहिँ अर्काले औँलो ठडाउने तरिकाले गीत चोरिन्छ भने त्यसमा आफूले पनि केही कुराहरू चाहिँ म भन्नुपर्छ कि भन्छु मैले होइन। न चाहिँ यहाँ धेरै गीतहरू निस्किराखेका छन्, धेरै चलेका गीतहरू पनि छन्, वर्ष वर्षमा सबैलाई औँलो पनि ठडाइएको छैन होइन, केही केहीलाई ठडाइएको छ, केही केही भएर हुनसक्छ भन्छु पहिलो एउटा कुरा। दोस्रो कुरा के भने मूल सर्जक, किनकि अहिले हामीले 2076 सालको कुरा गरेका छौँ। म हिजो काठमाडौँ आउँदा कुन अवस्थामा थियो, अहिले इन्टरभ्यू दिँदा एउटा राज्यको प्रमुखले इन्टरभ्यू दिने जस्तो एउटा यो ठाउँमा चाहिँ हामी मिडियामा यति सुलभ भएका छौँ। यो किसिमले हामीले चाहिँ सायद यसरी चाहिँ यति धेरै माइक्रोफोन राखेर इन्टरभ्यू दिएको पनि पहिलो होला है मैले। यो तपाईँहरूलाई एकदम धन्यवाद पनि दिन चाहन्छु होइन। मिडियामा आउनु मात्रै ठुलो कुरो पनि होइन, एउटा चाहिँ हराएर फेरि रिन्यू हुनको लागि पनि जोडिने कुरा पनि होइन। रियल्ली भन्नुपर्दा के हो भन्नुहुन्छ भने 2076 सालमा यो गतिविधि रहँदा 2176मा नि म्युजिक हुनेछ, 2576 सालमा पनि नेपालमा म्युजिक हुनेछ होइन। हामीले चाहिँ 10 वर्ष पुराना गीतलाई हामीले चाहिँ रिमेक गरेर हिँडिरहेछौँ, अर्कोले चाहिँ रिक्रिएसन भनिरहेछ, अर्कोले चाहिँ मेरो क्रिएसन हो भनिरहेछ। यो चाहिँ रोग चाहिँ वास्तविक सर्जकको सिर्जना उसकै हुनपर्छ। चाहे भोलि समुराई दाईको पनि त्यही हो, विमललाल छेत्रीको पनि त्यही हो, लोकबहादुर छेत्रीको पनि त्यही हो, भोलि आउने भाइहरूको पनि त्यही हो। एउटा कुरा सर्जकको बौद्धिक सम्पत्ति सर्जकको हकमा हुनुपर्छ। त्यसलाई चाहिँ अरूले मन परेर चलाउँदा मागेर चलाउन पाइन्छ हो कि नै, अनुमति लिएर। होइन भने एउटा चाहिँ नाम जोडिएर कतिपयहरू चाहिँ गलत मनोवृत्तिले पनि मिडियामा जसको प्रसङ्गै छैन ऊ चाहिँ बढ्ता चाहिँ विश्लेषक भएर निस्किराखेको छ, जसले त्यो विश्लेषण गरेको पनि मिलेको छैन।
उब्रिरहेको
म पनि त्यो गीत सङ्गीत 20 वर्ष बिताएको छु, सबै हेरेको छु, म कहीँ बोलेको छैन। पहिलो कुरा के भने
विमलराज छेत्री पनि यसमा अन्यायमा परेका केही कुराहरू बाहिर आएको थिए, तर त्यति छोपियो। जस्तो विमलराज छेत्रीले गाएका गीतमा पछाडि अर्कोको नाम होइन, या अगाडि विमलराज छेत्री त्यसपछि विमलराज छेत्रीका नाम आउने थियो अरे नि त कुनै समय।
होइन, त्यो पहिला परिस्थिति यस्तो होइन, यस्तो अब त्यसलाई त सम्झौतामा गरियो नि त, आफूले सहमति गरेपछि होइन, यस्तो त्यहाँ भावनाले काम गरिरहेछ क्या
त्यो पनि त एउटा अन्यायभित्र पऱ्यो नि त दाइ, मानहानीभित्र परेन र? तर त्यो ठिक थियो र दाइ, गाउने नगाउने गायक हुन पायो नि त। त्यो सबै भावनामा पल्केर भएन नि त दाइ।
होइन। भावना, हामी कलाकारमा त यस्तो भावना हुन्छ नि, भाइले भनेको कुरो राइट हो, यहाँसम्म पनि निष्ठुरी हुनै मन लाग्दैन क्या होइन। एउटा कस्तो हुन्छ भने उसको मायाको लागि पनि ल गाएर चक्क निकाल्न आइरहेको हुन्छन्, बिचरा गायक बन्नु नै छ नत्र अरू केही पनि छैन भनेपछि ल अगाडि उसको नाम राख, पछाडि नाम राख, मूल्याङ्कन गर्ने बुझेर अहिले आइयो त त्यहाँ अब को कोले गायक हुन् को को गायक होइन भन्ने कुरो त देखियो नि त, 10 वर्षपछि थाहा हुन्छ नि त। खोज्दाखेरि त मान्छेले नामबाट नखोजेर स्वरबाट खोज्छ नि त होइन, स्वर चिन्ने पनि हुनसक्छ। त्यो भएको हुनाले चाहिँ यी कुराहरूमा चाहिँ के हुन्छ भने बुढी मरिभन्दा नि काल पल्केको पिर मान्ने हो। भाका अर्काका सौला सौले भाका चोरेर गीत रेकर्डिङ गर्नु त्यो राम्रो होइन। तर चाहिँ विवादमा ल्याएर फेरि नचल्दा घडीमा हिजो त्यस्तै गीतमा चाहिँ चुप लाएर बस्ने, जब चाहिँ सर्वप्रिय भइसकेपछि फेरि त्यसबाट जोडिएर आफू पनि चर्चामा हुन खोज्छु भन्नु चाहना पनि गलत नै हुन्छ। र आफूले पनि मैले के गरेको छु भन्ने कुरा स्वीकार्न सक्यो भने सानातिना कुराहरू यतिखेर भएको घटनाक्रमका कुराहरू यति चर्को उत्पात हुनपर्ने विषयवस्तुका चाहिँ होइन।
म यहाँ एउटा चिज जोडिदिउँ है। अब उहाँले यो गीतलाई बागलुङ जिल्लाको भनेर त्यहाँको भाका भनेर भन्नुभएको छ, यहाँहरू कतिको त्यो विषयमा पोख्त हुनुहुन्छ र त्यो बारेमा यहाँलाई कतिको जानकारी छ?
हजुर
यो भाका वास्तवमै बागलुङ जिल्लातिर धौलागिरी अञ्चलमा गाइने भाका थियो या थिएन?
होइन, म त यस्तो भन्छु, मैले साउथ अफ्रिकामा गएर गीत गाए पनि, मैले मङ्गल ग्रहमा गएर भाका बनाएँ भने मेरो कालीगण्डकीको नेरो घेरोमै बन्छ। मेरो चाइनिज स्टाइलको नि बन्दैन, हेर्नुहोस्, अफ्रिकन स्टाइलको नि भाका बन्दैन। मेरो त्यही कालीगण्डकीको सेरोफेरो भोजपुर स्टाइलको यता मैथिलीतिर 2 नम्बर प्रदेशको पनि बन्दैन, 1 नम्बरतिर प्रदेशको पनि बन्दैन, मेरो 4 नम्बरकै भाका बन्छ। पहिलो कुरो मेरो लोली बोली हरेक उसमै कालीगण्डकीको सेरोफेरोको लोक एउटा चाहिँ पन झल्किन्छ भने मेरो गाउँदा पनि त्यही झल्किन्छ। यहाँ त जबरजस्ती तोडमोड गरेर चाहिँ हुने होइन क्या। हामी नेपालीसँग खैरे हुनु पऱ्यो भने पनि हामी विदेशी, हामी चाहिँ पाश्चात्य देखिन पऱ्यो भने कति टिकटम गर्नुपर्छ ल भन्नु त, गरेर पनि सक्कली भइदैन। भनेपछि मैले त्यहाँको पन त मेरो अटोमेटिक छँदैछ होइन।
हाइटसम्म मिल्ला होइन दाजु, फेस मिल्दैन।
मैले भनौँ तपाईँहरूलाई भन्नुपर्दा मैले कुनै चलेको माइकल ज्याक्सनको इङ्ग्लिस गीत कण्ठ गरेर गाएँ भने पनि धौलागिरी अञ्चलकै बास्ना आउँछ, किनकि मेरो घाँटी नै त्यस्तो छ क्या, बुझ्नुभयो?
यता
अझ म लोकगीत गाइरहेको छु मैले, हो कि होइन? त्यो भएको हुनाले चाहिँ भाइले भनेको कुरामा भाका कहाँको के को होइन क्या, बुझ्नुभयो नि। एउटा कतिपय कुरा गायकीले पनि सिर्जित गर्छ, कतिपय कुराहरू चाहिँ अलिकति लोकगीतमा पश्चिमको गायकीलाई थोरै पूर्वीय स्टाइलले गाउँदाखेरि फरक सुनिन्छ, कहिलेकाहीँ पूर्वको टप्पा स्टाइलले गाउँदा फरक सुनिन्छ, कहिले टप्पाको देउडा स्टाइलले गाउँदा फरक सुनिन्छ। त्यही लोकगीत मैले धेरै गीत पानको पातदेखि माकुरी जालीसम्म सिमसिम पानी धेरै गीतहरू छन्। मैले सुदूर पश्चिमको मान्छेले गाएको पनि सुनेको छु, त्यही भएका मध्यपश्चिमकाले गाएको पनि सुनेको छु, हाम्रो पश्चिमाञ्चलका गाएको, सुदूरपूर्वले गाएको, तर सबैको गायकमा एउटा एउटा फरक छ, फरकै छ क्या। त्यो गीत गाउँदा फरक हुन्छ, त्यो के फरक आउँछ, त्यहाँको लोक छ नि त्यो मूर्छना हो, त्यो चाहिँ अलिकति आएकै हुन्छ क्या। देउडाले गाएन हल्का देउडा देउडा पारामा गाउँछ, अब मध्यपश्चिमको गाने हल्का टप्पा टप्पातिर अलिकति चौधरी चौधरी पाराको गाउँछ होइन। अब यता धौलागिरी अञ्चलकाले गाउँदाखेरि त्यहीँको पाराले गाउँछ, काठेरी एकतिर गाउँदा अलिक काठे काठे पाराले हो कि होइन भाइ, त्यत्रो वर्ष संसारमा काम गर्नु हो।
एकदम
त्यो भएको हुनाले चाहिँ सिर्जना चाहिँ पहिलो कुरो चाहिँ मूल सिर्जना के हो त्यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ, हो कि होइन? मूल सिर्जना।
एकदम।
अब गीतमा दुधको दुध पानीको पानी सिर्जनै नजुधाएको सङ्गीतकार पनि नहोला, किन हामी चाहिँ गीत गाउन सिकेकै अर्काको सुनेर हो। हिजो रेडियो नेपालमा गीत नसुनेको भए, गाउँमा गीत नसुनेको भए हामी गायकै बन्ने थिएनौँ। म धौलागिरी अञ्चलमा जन्मेर लोक गायक भएँ, झापा जानु गएँ आधुनिक गायक हुन सक्थेँ। म
अब अर्को यो जति लम्बाए पनि लम्बिरहेको छ, चन्द्रमणि दाई पनि आउनु भएको छ।
लम्बिन्छ,
जस्तो अन्तिममा है यो उहाँलाई जोडेर यो प्रश्न, लोकसञ्चारकर्मीले चाहिँ यो विषयमा बहस गर्न सकेन भन्ने ठुलो आरोप लागेको छ। यदि ठुलो संस्था भएर सबैको टिम कोअर्डिनेसन गर्न सक्ने संस्था भएर कलाकारहरूलाई एकजुट गरेर त्यो विषयमा बोल्न सकेन अरे नि त।
यसको लागि त अब यो म अलि ढिला आइपुगेँ है।
त्यही प्रकाश सपुतकै विषयमा, गलबन्दीको विषयमा
प्रकाश गलबन्दीको त अब चर्चा धेरै नै भयो होइन। अब गलबन्दीको विषयमा अब हामीले अब अन्तिमतिर छौँ, बोल्नुभन्दा पनि यो प्रश्न भइसकेको कुरा छ, दुई पक्ष बिचहरू मिलिसकेको कुरा छ र हामीले हिजोको दिनदेखि नै भनिरहेका कुरा हो र बिचमा चाहिँ अलिकति मिलिसकेको केस अलिकति यो किन चाहिँ ढिला गरिदियो भन्ने मात्र कुराहरू हो कि।
मिलिसकेको कुरा पनि छ, अब बोल्न आवश्यक छैन
र बजारमा प्रसङ्गहरू चाहिँ कस्तो आइदियो भनेदेखि जुन केही दिन अगाडि यो 14-15 दिन अगाडिको कुरा हो, राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानका अध्यक्ष बद्री पङ्गेनीको घरमा चाहिँ व्यक्तिगत उहाँले मलाई रेडियोको अन्तर्वार्ता कमानी भन्नुभएको थियो।
14-15 दिन अगाडि नै मिलिसकेको छ अरे यो केस।
व्यक्तिगत रूपमा बसिसकेपछि त्यही बेला मिलिसकेको कुरा थियो अरे भन्ने कुरा पनि थियो, यो रेको कुरा हो, किनभने सबै आइसकेको कुराहरू हो।
तर सार्वजनिक छिटो गर्न सकिएन,
यसलाई अलिकति अलि हाइलाइट गरौँ भनेर छोड्या छोरी भन्ने कुराहरू नै आएको छ।
अब त्यसलाई चाहिँ होइन त्यो विषयहरू हामीले सुनेका हौँ, तर अब त्यसमा आधिकारिक रूपमा धारणा नआइकन अब त्यसमा यो हो रे भनेर किटान गर्न सक्ने कुरा पनि भएन होइन। अब यति भइसकेपछि त्यही बेलामा यी कुराहरू ल्याइदिएर यो फन्डा नगरिदिएको भए बजारमा यो जातका भातका कुराहरू आउँदैन थिए कि।
आउँदैन थियो।
आज हामीले भनिरहेका छौँ, राष्ट्रिय लोकसञ्चारको नेपालले पनि भनिरहेको छ कि यो जात र भात भने हामी संसारमा दुईवटा मात्र देख्छौँ, महिला र पुरुषको त जात देख्छौँ नि। यहाँ अहिलेको जमानामा आएर जाति विभेद ल्याएर चाहिँ यो खालको फन्डा गर्नु हुँदैन थियो भन्ने कुरा थियो। तर यहीँ संस्थागत रूपमै साथीहरू चाहिँ कुरा मिलिसकेपछि लुकाइदिने परिपाटी, प्रष्ट नबोलिदिने परिपाटीले गर्दाखेरि चाहिँ अहिले पछिल्लो रूपमा चाहिँ यी खालका फन्डाहरू आइरहेका छन् होइन। अब यसको लागि हामीले पनि यो धारणा सार्वजनिक गरौँला भन्दा भन्दै यो बहस मिलेको हुनाले राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले चाहिँ यो विषयमा पछि अलिकति अब मौनै रह्यो भनौँ न, हामी बोल्छौँ भन्दै थियौँ, भन्दा भन्दै चाहिँ यो कुराहरू आइसकेपछि विषय सक्यो, त्यसैले अहिले यो च्याप्टर चाहिँ क्लोज भएको छ।
विषय सक्यो। हुन्छ, सबैलाई बधाई छ, अझै पनि राम्रो प्रगति होस् धौलागिरी कलाकार को यो टिम समग्र रूपमा।
दाइलाई बधाई छ है आज चाहिँ ढिला आइपुग्यो,
होइन। एकदम सबैलाई हजुरहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु होइन। अब बहस यस्तै हो, सर्वप्रथम चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने सिर्जनाहरू गर्दा केही नयाँ पनि खोज्नुपर्छ र थोरै 25% मिलेको सिर्जनालाई मैले मिलेको मान्दिनँ होइन, किनकि हामी लोकगीतै गाउने हो, लोकगीतमा त्यहीँको आउने हो होइन। अब 60 नै मिल्न थाल्यो भने होइन, 60 मिल्यो भने चाहिँ औलो सराउनु हुन्छ, 60सम्म 25सम्ममा चाहिँ औँली ठडाउनु पर्छ जस्तो लाग्दैन होइन।
हे जहाँ पनि आउँछ होइन दाइ।
त्यो भएको हुनाले यी कुराहरू चाहिँ भोलिको उसको लागि पनि एउटा नयाँ सङ्गीत गर्न आउनेले पनि अलिकति आफूलाई चाहिँ राम्रो सिक्नको लागि जरुरी हुन्छ भन्ने कुरा चाहिँ यो अहिलेको पछिल्लो पाठले दिएको पनि छ सबैलाई।
सजगता
यसले अलिकति जति विवादमा आयो आउन हुन्थ्यो होइन, मिलाउनु पर्थ्यो, ठुलो कुरा रहन्छ नि त। अब यसले मिलाइदियो मिल्ने रहेछ।
अन्त्यमा त त्यसरी मिल्यो होइन।
त्यो भएको हुनाले म नबोलेको कारण पनि त्यो हो।
म अघि नै भने 2 मिनटमा मिल्ने कुरा हो, जुन कि एउटा युट्युबमा।
अब यो धेरै मिलिसकेका कुरालाई अब हामी कोट्याउनु पनि ठिक छैन।
यो धेरै रोकिँदाखेरि चाहिँ यी कुराहरू आएका त हुन् नि।
भोलिका दिनमा हामीले के गर्न सक्छौँ, अब यस्ता चाहिँ विवाद नआउने किसिमका सिर्जनाहरू गर्न सकौँ। मैले पनि भगवान्ले त्यो आशीर्वाद दिउन् मलाई, सबै सर्जकलाई चलेको गीतमा अर्कालाई औँली ठडाउन नपाओस्, त्यही क्षमता प्रदान गरून्। Thank you, धन्यवाद सबैलाई।
हस्, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।